नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ आज यो शनिबारको स्पेसल एपिसोडमा। आज हामी दुवैजना एकदम तमतयार छौँ। सरिता त झन् अघिदेखि नै सूर्योदय र सूर्यास्त घोकेरै बसिरहेछ र सरितालाई म धेरै फेरि बिर्सेला भनौँ न, सोधिहाल्छु, सरिता के छ हालखबर, गुड मर्निङ तिमीलाई भनिहाल तिम्रो नित्यकर्म।
नमस्कार, सुप्रभात। शनिबार बिहानी 8 बजिसकेको छ। यहाँहरूलाई फेरि गुड मर्निङ नेपाल। अब ठ्याक्क रेडी भएर बसेको थिएँ, यति धेरै बोलेँ, अब त्यो त कहाँ गयो कहाँ गयो, घोकेको चिज छैन। जोक्स अपार्ट, आज बिहान सूर्योदय 5:48 भएको थियो भने सूर्यास्त साँझ 6:10 हुनेछ। मलाई यति रमाइलो लाग्छ यो भन्न, किनकि यसले चाहिँ मलाई कार्यक्रममा एउटा चिज दिन्छ कि यो मैले गर्नुपर्छ भनेर, अनि यसले मलाई डिसिप्लिन पनि बनाउँछ। आखिर डिसिप्लिन भएर बाँच्नु नै त रहेछ जिन्दगी। आशिष, वाह।
हवस्, तपाईँको एकदम ठुलो उच्च यो विचार र यो हेर सरिता, 7 बजे 7, 7:10, 7:03, 5बाट हुँदै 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 6:10मा आइसक्यो भनेपछि दिन घट्ने क्रम जारी छ भने मतलब अब हामी दिन प्रतिदिन जाडो बढ्दैछ। अब इन्द्रजात्रा आयो, यसको मतलब पनि जाडो नजिक आएको हो। मौसमको कुरा गर्दाखेरि एकदम छोटो मात्र के भन्नु छ भने म हिजो खासै सोचे जस्तो धेरै पानी पर्न सकेन काठमाडौँको हकमा, तर तैपनि बदलीसहितको दिन छ, बिहानदेखि नै बदली लागेको छ काठमाडौँमा। एनिवे समयले भने जस्तै कहिले पनि पानी पर्न सक्ने र छोटो छोटो पानी विभिन्न ठाउँमा पानी पर्न सक्ने सम्भावना छ। नेपाल अधिराज्यभरि नै अहिले बादल आएको छ। पूर्वमा केही भागमा पानी परिरहेछन् भने मध्य र पश्चिममा चाहिँ पानी पर्ने क्रम जारी छ। अब त्यही अनुसारले आफू तयारी गरौँ। तर यसो भन्दै आज शनिबारको दिन हो, हामीसँग रमाइलो गेस्ट पनि हुनुहुन्छ, रमाइलो प्रोग्राम पनि छ। आजको साँझको कार्यक्रमहरू हेरौँ। सरिता, आज शनिबारको दिन हेर प्रोग्रामहरू हेर्दाखेरि त कति रमाइलो, बिहान बिहान नै अब गुड मर्निङ नेपाल सधैँ सुरुवात रमाइलो छँदैछ, तर आज शनिबार 6:30 बजे हियर्स टु लाइफ एकदम रमाइलो लाइफस्टाइल सम्बन्धी कार्यक्रम, हाम्रो सागरिकाको कार्यक्रम त्यो छ। र आज we have a debutant होइन त, त्यसको बारेमा भन त सरिता के छ?
एकदमै शनिबार र यो कार्यक्रमको कुरा गर्दा अहिले रमाइलो लागे जस्तो हुन्छ मलाई। एकदमै बेसुरा सुरमा भन्छु, किनकि सुरवाला अतिथि त हामीसँग अहिले ब्रेकपछि आउनुहुन्छ। आज साँझ 9 बजेको आजदेखि प्रसारण हुन लागिरहेको 9 बजे प्रसारण हुन लागिरहेको नयाँ कार्यक्रम आउन मसँग खाउन गाउन खाउन होइन भन्ने कार्यक्रम छ, जसमा खानाको बारेमा एकदम रमाइला प्रस्तोताहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्यक्रम चाहिँ हेर्न नछुटाउनु होला।
अब त्यो छुटाउनु भएन है।
भएन भएन।
र तिमीले भनिहाल्यौ आज हामीसँग एकदमै रमाइलो चिरपरिचित अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ धर्मेन्द्र सेवाङ। उहाँले आज हामीलाई एकदम रमाइलो रमाइलो गाना सुनाउनुहुन्छ र हामी उहाँसँग रमाइलो गफ गर्छौँ। हामी छोटो ब्रेक लिइहाल्छौँ, ब्रेकपछि हामी धर्मेन्द्रजीलाई लिएर आउँदैछौँ। हामीलाई च्यानल चेन्ज नगर्नु होला, हामी छिट्टै नै आउँदैछौँ right after the break.
Om महादेवाय विद्महे रुद्रामूर्तये धीमहि तन्नः शिवं प्रचोदयात्। ॐ महादेवाय विद्महे रुद्रामूर्तय धीमहि तन्नः शिवं प्रचोदयात्। नमस्ते हजुर।
त्यही त
नमस्कार र गुड मर्निङ नेपाललाई यहाँलाई स्वागत छ।
नमस्ते अनि गुड मर्निङ नेपाल। र गुड मर्निङ नेपालको यो आजको मर्निङमा चाहिँ म चाहिँ आउने मौका पाएको छु र कान्तिपुर फ्यामिलीलाई र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई नमस्कार।
श्रोता भनिराख्ने बानी लागेको श्रोता आउँछ है।
हजुर हजुर
हामी त यति मन्त्रमुग्ध भयौँ, मेरो त सोध्ने कुरा केही पनि छैन। अशेष तिमी सुरु गर।
होइन, मैले त सरिताको रिक्वेस्ट थियो कि बिहान सुरुवात चाहिँ एउटा पोजिटिभ एउटा मन्त्रबाट गरौँ अथवा केही एउटा पोजिटिभबाट गरौँ, एकदम रमाइलो पनि आयो।
हजुर
अब धर्मेन्द्रलाई चिनाइराख्नु परेन, एकदमै चिर परिचित हुनुहुन्छ, मैले अघि भने जस्तै गरी। अहिले के छ, के भइरहेछ, अहिले के गरिरहनु भएको छ, के कुरामा बिजी हुनुहुन्छ, त्यसैबाट सुरु गर्छु। अलिक क्लिसे नै हो तर।
हजुर। अहिले चाहिँ अब म त एज अ म्युजिसियन म चाहिँ अब म्युजिकै कामहरू गरिरहेको छु र नयाँ नयाँ प्रोजेक्टहरू गरिरहेको छु, मेरो आफ्नै पर्सनल प्रोजेक्टहरू। एक दुईवटा चाहिँ विभिन्न राइटर्सहरूको पनि कम्पोजिसन्सहरू गरिरहेको छु र रेकर्डिङको कामहरू पनि त्यसै गरेर भइ नै रहेछ। र एक दुईवटा गीतहरू चाहिँ अब रिलिज गर्नलाई तर्खरमै छु म एकदम छिटो। तर यो अहिले चाहिँ अब यो सोह्र श्राद्ध आजदेखि लाग्यो होइन, र यो टाइममा चाहिँ अब पितृहरूकै अब चाहिँ श्रद्धा गर्दैमा बिताउनु पर्ला यो टाइम चाहिँ। र यो टाइमलाई चाहिँ अलिकति क्रिएटिभ बनाउनलाई चाहिँ क्रिएसनतिर नै लाग्छु। तर अहिले हालसालै चाहिँ रिलिज गर्दिनँ एक दुईवटा गीतहरू चाहिँ।
ओके,
मैले त अघि नै पनि भनेको थिएँ आज शनिबार बिहानी म त यहाँको गीतहरू सुन्ने हो भनेर, तर एउटा कम्प्लेन चाहिँ छ मेरो, गायकहरूलाई यसरी बिहान शनिबार कहिलेकाहीँ बोलाउँ भनेर हामीले खोज्यौँ भने नेपालमा त धेरैजसो हुँदै हुनुहुन्न, अझ भए पनि काठमाडौँमा त झन् हुँदै हुनुहुन्न, जहिले पनि टुरिङ, जहिले पनि outside the country or inside the country touring हुनुहुन्छ।
हजुर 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 हजुर।
कतिको व्यस्तता छ अथवा के छ अहिले तिम्रो?
यो it's a good part of music. अहिले चाहिँ हाम्रो म्युजिक फ्र्टर्निटीको यो चाहिँ रमाइलो एउटा चाहिँ राम्रो एउटा चाहिँ टाइम चलिरहेछ सबैलाई। जो जो डेडिकेटेड हुनुहुन्छ म्युजिक फिल्डमा उहाँहरूले अहिले राम्रै मार्केट पनि पाइराख्नु भएको छ। र यो सबै कुरा दर्शक श्रोताको माया हो होइन। जहाँ जहाँ उहाँहरूले बोलाउनुहुन्छ त्यहाँ पुग्नै पर्यो होइन। र आफूले गरेको कर्ममा चाहिँ अब यसको चाहिँ भनौँ न एउटा चाहिँ राम्रो रेस्पोन्स पनि हो। र आफूले गरेको कर्मलाई चाहिँ उहाँहरूले नै प्रत्यक्ष रूपमा चाहिँ इभ्यालुएट गर्नुहुन्छ, मन पराइदिइराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो। र अब देश विदेशको कन्सर्ट त छँदै नै छ, म लगायत थुप्रै साथीभाइहरू बिजी हुनुहुन्छ। र अहिलेको टाइममा चाहिँ अशेषजीले मलाई चाहिँ लास्ट टाइम बोलाउनु भइरहेको थियो। I'm so sorry I couldn't make it on time.
होइन, त्यसमा केही छैन।
तर अहिलेलाई चाहिँ अब मैले जसरी नै आउँछु म भनेर आएको छु।
हजुर, thank you, thank you.
हजुर
अब कुरा धेरै भयो सरिता, अब एउटा एकदम तपाईँलाई त हामी दुवैजना सुन्नु नै बस्या हो र दर्शकहरूबाट पनि त्यही एक्सपेक्टेसन होला।
हजुर
अर्को एउटा रमाइलो केही जाओस्, हामी के भन्दैनौँ, तपाईँको सबै गीत राम्रो छन्, सबै नै मनपर्छ, we leave it up to you.
हजुर। म अहिले चाहिँ नयाँ नयाँ गीतहरू गरिरहेको छु अनि त्यसले गर्दा चाहिँ अब यो मर्निङको टाइममा अलिकति हुन त सेन्टिमेन्टल हुन सक्ला, तर पनि यो त्यति अब झ्याम्मा नाचिहाल्ने खालको गीत छैन होइन, यो चाहिँ सुन्ने खालको गीत हो।
हजुर, ठिक छ, केही छैन एकदम।
टल टल मुहारै झल आँखाभरि आँसु है टल पल मायाले गर्यो नि लै लै कस्तो यो छल, कस्तो यो छल, छुट्यो साथी छुट्यो है माया जाल, आँखैभरि देख्छु दिन रात भो मेरो बेहाल, मायाले गर्यो नि लै लै कस्तो यो छल।
कस्तो यो छाला। Thank you हजुर।
आफ्नै मर्म एक्सप्रेस गरेको त होइन नि यो र?
यो हुनसक्छ। एउटा चाहिँ आर्टिस्टले चाहिँ कहिले आफैलाई हेर्छ, कहिले समाजलाई हेर्छ, कहिले साथीभाइको पीडालाई पनि आफूले फाइदा लिइहाल्छ होइन। साथीभाइ कोही पीडामा छ भने यसको पीडा त गीत पो बन्छ क्या जस्तो हुन्छ होइन।
हो हो हो।
त्यो सबैलाई हेरेर पनि हुन्छ र कहिलेकाहीँ आफ्नै स्टोरी पनि हुन्छ।
अब यहाँको कुरा गर्नुपर्दा कति यहाँको गीतहरूमा लोकभाका अनि अथेन्टिसिटी एउटा इन्कर्पोरेटेड भइरहेको पनि हुन्छ।
हजुर
यसलाई अझ जगेर्ना गर्नलाई यङ्स्टर्सहरूले के गर्नुपर्छ अथवा अहिलेका युवा पुस्ताले गरिरहेछन् कि छैनन्, आफू एज अ सिङ्गर कस्तो लाग्छ यहाँलाई?
हजुर, अहिले गरिराख्नु भएको छ। अहिले सबै नयाँ भाइ बहिनीहरू पनि एकदम नेपाली टिपिकल एउटा चाहिँ त्यो कलरहरूमा चाहिँ एकदम चाहिँ अट्र्याक्ट हुनुभएको छ होइन। हामीले सुन्छौँ अहिले धेरै नै गीतहरू जुन चाहिँ नेपाली एउटा चाहिँ त्यही ट्युनहरूको पेरिफेरीमा रहेर कम्पोज गरिएकोहरू। म पनि खासमा पहिला यसरी नै लोकगीत नै गर्ने त थिइनँ म होइन। पहिला मैले चाहिँ अब आफ्नो करियर चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ अब हजुरको रक ब्लुजहरू नै गर्थेँ, तर मलाई पछि पछि गर्दै गर्दै अब आफ्नो चाहिँ एक्सपिरियन्सले पनि होइन, विभिन्न टुरहरू विभिन्न कन्सर्ट्सहरूले चाहिँ मलाई चाहिँ ए नेपाली नै चाहिँ चाहिने रहेछ, हामी चाहिँ हुन्छ नि हाम्रो म्युजिक नै डिस्टिङटिभ छ खासमा भन्ने कुराहरू मेरो आफ्नो बुवाको गीतहरूले पनि मलाई चाहिँ त्यो धेरै कुरा सिकायो होइन। सो मैले चाहिँ अहिले चाहिँ अलिकति एक्सप्लोर गर्दैछु, अलिकति लोक भाका र प्लस अलिअलि ब्लुज चाहिँ हुन्छ नि फ्युज गर्ने कोसिस गरिरहेको छु मैले चाहिँ।
धर्मेन्द्रजी, बुवाको कुरा गरिहाल्नुभयो होइन, तपाईँको एकदम पपुलर सङ्घ सविताले आउने बित्तिकै यो गीत त गाउनै पर्छ, यो गीत त भनेको छ।
हजुर हजुर हजुर
त्यो गीत पनि तपाईँलाई म गीतैमा लगिहालेँ किन ठ्याक्क अहिले कुरा पनि मिलेको भएर चाहिँ रमाइलो पनि छ यो गीत यही कुरामा।
हजुर हजुर ओके हजुर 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 हजुर। मैले यो गीत चाहिँ ओरिजिनली चाहिँ मैले चाहिँ बी मेजरबाट बी मेजरबाट गरेको छु।
हजुर
आज चाहिँ अलिक मर्निङको टाइममा गएर चाहिँ अलिकति हाफ स्केल तल घटाउँछु।
हजुर, ठिक छ।
हो हे हो हे हो हे हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा होटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी, भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा, ए खोजी ल्याइदेऊ काछा, खोजी ल्याइदेऊ काछा, खोजी ल्याइदेऊ काछा।
Thank you so much.
Thank you हजुर,
र यो मेरो one of the favourite songs हो।
thank you so much हजुर।
कस्तो प्रेप, यसले एउटा एनर्जी दिन्छ कि यो गीतले।
हजुर
होइन, एनर्जी पनि दिन्छ। र मलाई सबभन्दा रमाइलो के लागेको भने यसमा धर्मेन्द्रले आफै जुन एक्ट गर्नुभएको छ त्यो क्यारेक्टरले झन् त्यो एउटा गीतमा एउटा नयाँ रमाइलोपन ल्याएको छ कि त्यो हेर्न पनि उत्तिकै रमाइलो छ र सुन्न त अब यो गीत त I'm sure.
हजुर हजुर। यो गीतको भिडियोको कुरा गर्नुपर्दा चाहिँ यो हजुरले भिडियो कुरा गरिरहनु भएको छ। सो यसमा चाहिँ खास भूषण दाई मैले हामीले प्लान गरेको अर्कै थियो, तर जब हामी के अरे फिल्डमा गयौँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ सबै हुन्छ नि प्लानै चेन्ज भयो। स्पेसली हामीले प्लान गरेको मोडल्सहरू अलिक राम्री राम्री मोडल्सहरू राखेर होइन अलिक खतरनाक गरौँ भन्ने थियो, तर त्यो ठ्याक्क अपोजिट कस्तो कस्तो के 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 भइदियो होइन। अनि त्यसपछि अनि भूषण दाईले चाहिँ ल अब यो सबै तिम्रो हातमा छ बाउ होइन, म कुन कुन एङ्गलबाट कसरी खिच्ने के के गर्ने त्यो म गरौँला होइन, एडिटिङमा अझ राम्रो गरौँला, यसमा चाहिँ अब तिमीले नाच्नु पऱ्यो जसरी भए नि अब के के गर्छौ गर भनेर भन्नुभएपछि अनि अब आफ्नो गीत होइन, अब त्यही माथि अब बुवाको अब चाहिँ एउटा चाहिँ बुवालाई चाहिँ ट्रिब्युट स्वरूप गर्न लागेको गीत, फेरि बुवाको पहिले नै अब चाहिँ भनौँ न नेपाली जनताले मन पराउनु भएको गीत थियो, अनि यो मेरो लागि ठुलो च्यालेन्जिङ भयो। अनि त्यसले गर्दा मैले चाहिँ जे सक्छु सक्छु भनेर ज्यान दिएर गरेको, जे होस् thank God सबैले मन पराइदिनु भयो। र आज चाहिँ झन् पितृ आजदेखि सोह्र श्राद्ध चाहिँ सुरु भयो र आजको पहिलो सोह्र श्राद्धको यो फर्स्ट डेमा नै मैले मेरो आदरणीय पिताश्रीलाई सम्झिने मौका पाएँ।
त्यही त,
जहाँ हुनुहुन्छ होला आत्मिक रूपमा खुसी हुनुहुन्छ होला, अझ अझ धेरै भनौँ न के अरे मोक्ष मिल्छ होला मेरो बुवालाई होइन। एकदम यो मौका दिनुभएकोमा धन्यवाद हजुर।
Thank you एकदम।
एकदमै राम्रो कुरा। यहाँले चाहिँ आफूले लुकअप टु बुवालाई त भन्नुभयो होइन, अरू सिङ्गर्सहरू जस्तै स्वदेशी विदेशी आफूलाई एकदमै मन परेको अथवा आफूले केही लर्न गरेका सिङ्गर्सहरू को को हुनुहुन्छ?
हजुर, म मेरो लाइफमा त धेरै राम्रो राम्रो म्युजिसियन्सहरूले चाहिँ मलाई इम्प्याक्ट पार्नु भएको छ होइन।
जस्तै
अब नामै लिनुपर्दा धेरै छन् मलाई मनपर्ने होइन। अब सुन्नु चाहिँ म धेरै खालको म्युजिकहरू सुन्छु। मलाई अब पुरानो अब रक ब्यान्डहरूमा चाहिँ अब तपाईँको लेड जेप्लिन मनपर्छ होइन, लेड जेप्लिन भयो, अब गन्स एन्ड रोजेसहरू, गन्स एन्ड रोजेस, बन जोभी, अनि अडियो स्लेभ होइन। अनि अब अहिलेसम्म पनि एकदम मलाई मनपर्ने जन मेयर, अनि अब अहिलेको चाहिँ एड सेरेन पनि मलाई एकदम राम्रो लाग्छ। उतातिर पनि अब यता नेपालमा त अब अरुण थापा हुनुभयो, दिप श्रेष्ठ दाईहरू हुनुभयो होइन, अब नारायण गोपाल सर त उहाँ हुनु नै भइहाल्यो, ओम विक्रम विष्ट, राजु लामा होइन, अबदेखि लिएर अहिलेको भनौँ न सबै निमा रुम्बा दाईहरू सबै मनपर्छ मलाई। हजुर
अनि धर्मेन्द्रजी अर्को कुरा, तपाईँले भनौँ न कमर्सियल म्युजिक सँगसँगै प्लेब्याकमा पनि सिनेमामा पनि धेरै गीतहरू गाउनुभयो र तपाईँको त्यो सिनेमाको गीतहरू पनि धेरै पपुलर छ।
हजुर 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 हजुर।
अब यो कस्तो छ यो दुइटाको ट्रान्जिसन अहिले, र अहिले सिनेमाले गर्दाखेरि पनि यो कस्तो किसिमको मार्केट छ, तपाईँलाई एज अ आर्टिस्ट कस्तो फिल हुन्छ यसको बारेमा?
सिनेमाले गर्दा अहिले म्युजिकलाई पनि धेरै राम्रो भएको छ होइन। र म्युजिक र सिनेमा जहिले पनि एकअर्काको परिपूरक नै हो होइन। पहिलादेखि नै अब पहिला पहिलाको नेपाली ओल्ड मुभिजहरूको गीतहरू सुन्यो भने हामीलाई अहिले पनि कति प्रिय लाग्छ, त्यो पुरै फ्ल्यासब्याकमा जान्छौँ होइन। म्युजिकले चाहिँ जहिले पनि सिनेमालाई अलिकति प्रमोट गर्नलाई पनि काम गर्छ र लङ लास्टिङसम्म ए यो त्यो सिनेमा गीत है भन्ने त्यो किसिमको छाप पनि छोड्छ। र सिनेमाले अहिले धेरै कलाकारहरूलाई स्पेसली अब भनौँ न म्युजिक सेक्टरमा धेरैलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि दिइराख्नु भएको छ र काम गर्दै जाँदाखेरि धेरै राम्रो नाम पनि बनाइराख्नु भएको छ अहिलेको आर्टिस्टहरूले पनि। र मैले पनि त्यो एउटा सौभाग्य पाइरहेको छु र विभिन्न मुभीहरूमा गाएको छु, गाउने क्रम जारी नै छ, दुई चारवटा राम्रो राम्रो गीतहरू आउने क्रम पनि जारी नै छ। हजुर
अघि धेरैजना सिङ्गर्सहरूको नाम लिनुभयो, आज सञ्चरबारको दिन पनि दिनभरि आज बिहानको सोलाई सम्झिने खालको हेड ब्याङ्गिङ एउटा प्रेप्पी दिमागमा केही आएको छ?
हजुर हजुर। तपाईँलाई म हुन्छ नि मैले हुन त यो अलिकति पुरानो त भइसक्यो है गीत, एड सेरेनको यो सेप अफ you भनेको छ
अलराइट, हुन्छ, please.
थोरै है। Club is in the best place to find a lover, so the bar is where I go. Me and my friends at the table doing shots, drinking fast, and we talk slow.
Come over and start a conversation with just me, and trust me, I'll give it a chance. Now take my hand, stop it by the man at the jukebox. Then we start to dance. Now I'm singing like a girl, you know I want your love. Your love is handmade for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me. So boy, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on now, follow my lead. I'm in love with the shape of you. Push and pull like a magnet do. Although my heart is falling too. I'm in love with your body. Last night you were in my room. Now my bed sheets smell like you. Every day discovering something brand new. I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. I'm in love with your body. Oh, I, oh, I, oh, I, oh, I. I'm in love with the shape of you.
Alright.
Thank you, हजुर।
Thank you. Ashish, जाने बेला भइसकेको छ, जाँदा जाँदै रियल क्विक यहाँको भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ भने?
ए okay. स्टे फिट, स्टे हेल्दी, आफूलाई माया गरौँ, आफ्नो फ्यामिलीलाई माया गरौँ, होइन, समाजलाई माया गरौँ, देशलाई माया गरौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ, होइन। गीत गाउनुपर्छ अब लास्टमा जान्छ।
होइन, तपाईँलाई अब जाने बेला भयो होइन, हामी क्लोज पनि गर्छौँ, तर तपाईँको अपकमिङ गीत तपाईँले अघि पनि गाउनुभएको मलाई एकदमै मिठो पनि लाग्यो।
हजुर, ओके, हजुर, thank you हजुर।
एकचोटि हाम्रो दर्शकहरूलाई छोटो पिक र हामी कन्टिन्यू गर्छौँ।
हजुर, यो गीत चाहिँ मेरो अकुस्टिक सङ हो।
दर्शकहरू यहाँहरूको दिन एकदम राम्रो रहोस्। हस् हस्, प्लिज।
यहाँ सबैको दिन सुन्दर होस् भन्दै राख्न चाहन्छु। कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, सजिदिउ कि त्यो गलामा बनेर तिम्रो तिलहरी, कपालैमा सजिदिउ कि गुलाबको फुल बनी। Thank you हजुर।
Thank you so much.
Thank you so much.
Thank you.
You welcome हजुर।
अब एकदम रमाइलो, यो त कहिले नै नसिदियोस् जस्तो लाग्छ, तर हाम्रो समय सीमा छ र हामी जानु पर्यो होइन।
मैले पनि छुट्याइदिइहालेँ हजुर।
एकदम धर्मजीलाई धेरै धेरै धन्यवाद र आउँदो दिनभरमा तपाईँको नयाँ नयाँ गीत सुन्न पाइरहँ हामीहरूले, त्यसको लागि धेरै धेरै शुभकामना हाम्रो गुड मर्निङ नेपालको तर्फबाट।
Thank you हजुर। Thank you, thank you हजुर।
र दर्शकहरूको पनि दिन शुभ रहोस्। आज शनिबारको दिन छ, इन्जोय गर्नुहोस्, stay happy and stay fit.
नमस्कार।
नमस्कार।
Thank you so much.
You welcome हजुर।
हस्, एकैछिन।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.